Hello everyone, welcome back to my channel. फेरि पनि म हजुरको सामु उपस्थित भइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला है, अनि म पनि सन्चै छु। हामीले हिजो रामनवमीको दिन आमा समूहले मन्दिर उद्घाटन गरेका थियौँ। त्यसमा मैले पनि छोटो भिडियो बनाएको छु। कुनै भिडियो छुटेको पनि छ है, त्यही पनि हेरेर माया गरिदिनु होला।
आज होइन कि एक थकी त यति नै कि यति थियो नि त।
आमा समूहद्वारा नवनिर्मित राम मन्दिर समुद्घाटन एवं प्राण प्रतिष्ठा समारोहमा सम्पूर्णमा नमस्कार।
सभापतिको आसन ग्रहण गरिदिनु हुन यस सृजनशील आमा समूहका अध्यक्ष श्रीमती सुमित्रा श्रेष्ठज्यूलाई आजको सभापतित्व ग्रहण सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै वडा सदस्य शोभा विकज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सृजनशील आमा समूहका उपाध्यक्ष शोभा श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कति ठुलो थियो, अझ धेरै आएको मान्छे।
प्रमुख अतिथिज्यूलाई खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मान्छे होला।
बजाइरहे हुन्छ कि नरोकी ताली, नरोकी बजाइरहे हुन्छ कि के ताली बजाएको?
मन्दिरको टिका लगाइदिनु अत नै मन्दिरको टिका। होइन, अतिथिहरूलाई मन्दिरको टिका। बजा त्यो त बुन्तीलाई भनेर टिका लगाइदिनु भनेर। मन्दिरको उसमा आएर।
छैन त्यहाँ टिका। टिका छैन।
टिका रहन्छ मन्दिरको।
अब कार्यक्रम सुरु हुँदैछ।
हामी ढिला भयो, त्यही भएर।
त्यही भएर त बिहान चाँडै गर्ने होइन, सब एकै नाच्ने हावा।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै गाउँपालिका वडा 3 का सदस्य मनोज कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र उहाँहरूलाई खाजाद्वारा सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
आज यस राम मन्दिर उद्घाटन समारोहका सभापति महोदय र यसै कार्यक्रमका प्रमुख अतिथि हाम्रा गाउँपालिकाका उपाध्यक्ष दुर्गा अर्याल म्याडमज्यू र आँबुखैरेनी वडा नम्बर 3 का वडा अध्यक्ष हाम्रो दिनेश केसीज्यू विशेष अतिथि र सम्पूर्ण अतिथि वर्गहरू र सम्पूर्ण उपस्थित सृजनशील आमा समूहका सम्पूर्ण मेरा महिला दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन नमस्कार टक्राउन चाहे। आज यो तिथि रामनवमीमा राम मन्दिरको उद्घाटन र प्राण प्रतिष्ठा एउटा शुभारम्भ एउटा साइट जोडेको छ।
लिएर आइदिएर भइहाल्यो।
एउटा राम योद्धा मात्रै नभएर राम एउटा ज्ञानी र उहाँ एउटा त्यागी पनि हुनुहुन्थ्यो।
भिजो पारेर लिएर आऊ।
जो राम त्यसै भगवान राम भएको होइन। मैले यो किन जोड्न चाहेको भने हामीले पनि समाजमा केही त्याग गर्न सक्यो भने पक्कै पनि त्यो अगाडि बढ्छ जस्तो लाग्छ। हामीमा नि रामकै सोच लिएर हामी सम्पूर्ण हाम्रा टोलवासी, वडावासी र सम्पूर्ण आम नागरिकहरूले नै त्याग गर्न सक्यो भने पक्कै नै एउटा भगवान राम बन्न सक्छ जस्तो मलाई लाग्छ। हामी सबैले पढेकै कथा हो। रामलाई नपुग्दा के थियो र? दरबारको एउटा राजकुमार, भोलि राजा हुने मान्छे, तर उहाँले चटक्क आफ्नो आमाको त्यो समस्या, त्यो एउटा भनौँ न घरको किचकिचले गर्दाखेरि आलिसान दरबारै छोडेर वनवास जानुभएको थियो। तर घर छोड्दाखेरि उहाँ सामान्य राम थियो भने फर्केर आउँदाखेरि उहाँ भगवान राम हुनुभएको थियो। त्यो सबै त्याग र तपस्याको हो। हामी स्वार्थको अगाडि मात्रै हिँडिरह्यो भने पक्कै नै हाम्रो समाज पनि परिवर्तन हुँदैन र यस्तो राम्रो समाजहरू पनि बनाउन सक्दैन जस्तो मलाई लाग्छ। र आज यो अवसरमा राम मन्दिरको उद्घाटन गर्नु पाउँदाखेरि हामी सम्पूर्ण हर्षित छौँ। र अर्को एउटा कुरा के जोड्न चाहे भने राम फेरि हाम्रो हिन्दू संस्कार अनुसार विष्णुको 17औं अवतार पनि हुन्। त्यसैले रामको एउटा छुट्टै महिमा छ। अस्ति भर्खर भारतमा पनि त्यत्रो ठुलो तपाईँको राम मन्दिरको एउटा निर्माण गरेर त्यहाँ राम प्रतिष्ठान पनि अस्ति भर्खरै सम्पन्न भएको छ। त्यसरी नै हाम्रो वडा नम्बर 3 मा पनि लामो समयदेखि राम मन्दिर भत्किएर यो भनौँ न यो बिलय नै भएको जस्तो अनुभूति हामी सम्पूर्ण वडा कमिटी र पालिकालाई नै हामीलाई त्यो अनुभूति भएको थियो। यसै क्रममा हाम्रो वडा सदस्य शोभा बहिनीले एउटा मन्दिर त बनाउनु पर्छ है भनेर उहाँले बैठकमा राख्नुभयो र हामी पाँचैजना हाम्रो वडा अध्यक्ष दिनेश केसी लगायत हामी सम्पूर्ण पाँचैजना टिमले यो बनाउनै पर्छ भन्ने हामीलाई निर्णय आएर यो हामीले 5 लाख रुपियाँको एउटा बजेट विनियोजन गरेर राम मन्दिर आज पुनर्निर्माण भएको छ। म सम्पूर्ण यस उपभोक्ता समिति जो मन्दिर।
प्राण प्रतिष्ठा समारोहमा पाल्नुहुने यस सभाका सभाध्यक्ष आदरणीय श्री सुमित्रा श्रेष्ठज्यू, प्रमुख अतिथि आदरणीय यसै गाउँपालिकाका उपाध्यक्ष दुर्गा अर्याल म्याम र विशिष्ट अतिथि हाम्रो यसै आँबुखैरेनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दिनेश केसीज्यू र अतिथि सम्पूर्णमा यसै सैँभट्टे टोल सुधार समितिका अध्यक्ष जितबहादुर गुरुङ र यहाँ बस्नुहुने सम्पूर्ण अतिथि तथा यस समूहका सम्पूर्ण दिदीबहिनी र बुबाहरू सम्पूर्णमा मेरो नमस्कार। र यस राम मन्दिरको आज हामीले उद्घाटन गर्न गइरहेका छौँ। आज रामनवमीको दिन हामीले अब यो समूह स्थापना भएको धेरै पनि भएको छैन, हामीले अब राम्रोसँग जानेका पनि छैनौँ र आज कसरी हुन्छ हामीले जानी नजानी यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा कहीँ कतै गल्ती त्रुटि भएमा क्षमा चाहन्छौँ। हजुरहरूले जान्नुभएको सल्लाह सुझाव हामीहरूलाई दिनुहोला। यसमा हामीले बेसरी समूह धेरै वर्ष भएर लगानी धेरै गर्न सकेका पनि छैनौँ र आज सानो कार्यक्रम राखेर यस मन्दिरको समुद्घाटन गर्न गइरहेका छौँ।
र त्यसमा सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा सुस्वागतम स्वागतम स्वागतम भन्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
धन्यवाद शोभा विकज्यू। अब
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आबुखैरेनी सृजनशील आमा समूहले श्री राम मन्दिर समूह उद्घाटन अथवा तथा प्राण प्रतिष्ठा समारोह गर्नुभएको छ। यस कार्यक्रमका अध्यक्षज्यू उहाँ आमा समूहको अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरेर विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने वडा नम्बर 3 का वडा अध्यक्षज्यू, त्यसै गरेर अतिथिको आसन ग्रहण गर्नुहुने वडा नम्बर 3 कै वडा सदस्य मनोज सर, लक्ष्मी, त्यसै गरी मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। आज राम नवमीकै दिन यो राम मन्दिर उद्घाटन गर्नुभयो, प्राण प्रतिष्ठा भइसकेको छ र मन्दिर पनि उद्घाटन भइसकेको छ। सबैजना मिलेर हाम्रो धार्मिक आस्था भरोसालाई जसरी हामीले एउटा जगेर्ना गरेका छौँ, संरक्षण गरेका छौँ, सोच्यो भने हामीले सबै थोक गर्न सक्छौँ भन्ने लाग्छ। जसरी यो सृजनशील महिला दिदीबहिनीहरू एकजुट भएर यो मन्दिर स्थापना गर्नुभयो, त्यसको लागि यो आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी यहाँ भएका विभिन्न कुराहरूलाई पनि संरक्षण गर्दै स्थानको अथवा हाम्रो धार्मिक क्षेत्रकै संरक्षण गरेर यसलाई चिनाउनेतर्फ पनि तपाईँहरू लाग्नुहुन मैले अनुरोध गर्दछु। अब आउने दिनहरूमा यो मन्दिरलाई निरन्तर तरिकाले लैजानको लागि अब बिहान बेलुकाको पूजा आर्जनामा पनि तपाईँहरूले ध्यान दिनुहोला। त्यसै गरेर विभिन्न चाडपर्वमा सबै दिदीबहिनीहरू सबैजना यहीँ जुटेर रमाइलो गर्ने कुराहरूदेखि लिएर कुनै चाडपर्वमा अब जस्तो तिजकै हुन्छ, तिजको दिन पनि सबै दिदीबहिनीहरूले यहीँ कार्यक्रमहरू गरेर यो स्थानलाई अझ परिचित गराउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि पनि तपाईँहरूले विचार गर्नुहोला भन्न चाहन्छु। यसै गरी अरू विभिन्न कार्यक्रममा दिदीबहिनीहरू जोडिनु भयो भने र तपाईँहरूले केही गर्ने जोस जाँगर र भिजनसहित तपाईँहरू आउनुभयो भने गाउँपालिकाले अवश्य पनि तपाईँहरूको भिजनप्रति साथ दिनेछ, तपाईँहरूको मागप्रति साथ दिनेछ भन्ने म चाहन्छु। त्यसै गरेर अहिले हाम्रो यहाँ सुमित्रा म्याम बस्नुभएको छ, उहाँहरूले पनि एउटा समूहगत रूपमा लघु उद्यमी बन्नुभएको छ। उहाँहरूले चाहिँ आफ्नै र एउटा उसमा चाहिँ उहाँहरूले चाहिँ तालिमहरू लिएर अहिले यहीँको मेटेरियलहरू प्रयोग गरेर एउटा साबुनको उद्योगहरू चलाउनु भएको छ। यसले गर्दा नि उहाँहरू चिनिराख्नु भएको छ। यसै गरेर त्यो समूहमा तपाईँहरू त्यस्तै गरेर अरू अरू समूहहरू भएर तपाईँहरू पनि केही गर्न चाहनुहुन्छ भने आउनुहोस्, त्यसको लागि हामी।
प्रार्थना गरेर अगाडि बढ्दै गयो। एक खुसी खुसी छ, एक खुसी नदी भने चाहिँ होइन, हामी एकजनाले मात्रै केही गर्न सक्थेनौँ भने होइन, धेरैजना साथीहरूको साथ सपोर्टले गर्दाखेरि आज यो मन्दिर निर्माण हुन सफल भएको छ होइन। यो मन्दिर निर्माण गर्दै गर्दा पनि विभिन्न कुराहरू बाँकी छन्, अझै गर्नुपर्ने विभिन्न कुराहरू बाँकी छन्। यस कुराहरूमा पनि होइन, यसै वडाका वडा अध्यक्ष लगायत।
यसै गरी छिम्केसरी आमा समूहको उपाध्यक्ष टिका विक रसाइलीज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। उपाध्यक्षज्यूलाई सम्मान गरिँदैछ। यसै गरी कार्य समिति सदस्य पूर्णमाया दर्लामीज्यूलाई पनि आफ्नो ज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रिता बायलकोटीज्यूलाई पनि।
रिता बायलकोटी, रिता। धन्यवाद सम्पूर्णमा। छिम्केश्वरी आमा समूहलाई सम्मान कार्यक्रम पनि समापन भएको छ। यसै गरी आजको यस कार्यक्रममा।